हर्क साम्पाङ्ग धरधरी रोएका छन्। हो साथीहरू, हर्क साम्पाङ्ग आज किन धरधरी रोएका छन्? हेर्नुहोस् त साथीहरू, हर्क साम्पाङ्ग विभिन्न समयमा विभिन्न कार्यक्रममा भाषण गर्दा गर्दै भावुक भएर पटक पटक रोएको दृश्य त हामीले देखिरहेका छौँ साथीहरू। तर रोए भनेर स्ट्याटस लेखेको भने यो पहिलो पटक हो। हर्क साम्पाङले एउटा पोस्ट गरेका छन् साथीहरू, उनले म रोए भनेर लेखेका छन्। जनताको दुःख र विभिन्न किसिमको दर्दनाक दृश्यहरू देखेर हर्क साम्पाङ्ग पटक पटक रुन्छन् र उनी निकै भावुक पनि छन् भनेर सामाजिक सञ्जालमा धेरैले त्यस्तो किसिमको अभिव्यक्ति दिइरहेका हुन्छन् र उनी आफै पनि भनिरहेका हुन्छन् कि म अलिकति भावनात्मक छु र म भावुक छु, म जनताको दुःख हेर्न सक्दिनँ, जनताको दुःख देखे भने मलाई आँसु आउँछ भनेर उनले पटक पटक कार्यक्रममा पनि भनेका छन् र कार्यक्रममा रोएका पनि छन्। र साथीहरू, आज यही सन्दर्भमा हेर्नुहोस् त, एउटा पोस्ट गरेका छन् हर्क साम्पाङले र उनले यहाँ निकै लामो लेखेका छन्। के विषयमा लेखेका छन् हेर्नुहोस् है त साथीहरू। म रोएँ यो तस्बिर र भिडियो देखेर, मैले गरेको राजनीति मेरो आफ्नो लागि होइन, देशको लागि हो। यो फोटो कहाँको होला? लेखिएको छ दार्चुला ब्यासको हो भन्ने। श्रम संस्कृतिले यहाँ एउटा पुल थाप्ने घोषणा गर्दछु। देश विदेशमा रहनु हुनेहरूले आर्थिक सहयोग गर्नुहोला। श्रम संस्कृतिले एउटा झोलुङ्गे पुल बनाउनेछ। म देश बनाउन निस्केको व्यक्ति हुँ। मेरा हरेक बोलीले देश बचाउन चाहेको छ, देश बनाउन चाहेको छ। जीवनको अन्तिम पाइला पनि देखि विकासकै लागि चाल्न सकु। यो तस्बिर देख्दा आफैलाई बेसरी गाली गर्न मन लाग्छ कि म आज भन्दा 200 वर्ष पहिले किन जन्मिन यो देशमा, किन म ढिलो जन्मिए भन्ने कुरामा पनि गुनासो गर्छु। थुक्न मन लाग्छ यो देशका नेता भनाउँदाहरूलाई, जसले काठमाडौँ मात्रै नेपाल सम्झिरहे। संस्कृतिको सरकार बनाइदिनु यसपालि हामी सीमावर्ती क्षेत्रमा पहिलो प्राथमिकतामा विकास गर्नेछौँ, ताकि त्यस भेगका नेपालीहरूलाई नेपालको माया लाग्ने गरी विकास र सेवा सुविधाको योजना बनाउनेछौँ भनेर यहाँ निकै लामो चाहिँ स्ट्याटस लेखेर यो एउटा तुइनमा झुन्डिएको एउटा बाल बालिकाको तस्बिरलाई चाहिँ, एउटा बालकको तस्बिरलाई यसरी मेन्सन गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, दार्चुला ब्यासको कुरा हो यो भन्ने कुरा गरेका छन् र उनले अब यहाँनिर चाहिँ एउटा झोलुङ्गे पुल लगाउने घोषणा समेत गरेका छन्। हेर्नुहोस् त साथीहरू, नेता भनेको यस्तो हुनुपर्छ भनेर जनताले पटक पटक भनिरहेका हर्क साम्पाङले फेरि एउटा पोस्ट गरेर नेपाली जनताको मन जितेका छन्। हेर्नुहोस् है साथीहरू, तपाईँलाई के लाग्छ? सामाजिक सञ्जालमा यस्तो पोस्ट आएको छ र अब यो पोस्टमा चाहिँ किन भिडियो बनाएको, किन बोलेको भन्न सक्ने प्रश्नहरू आउन सक्छ। तर यो पोस्ट भनेको एउटा सार्वजनिक व्यक्तिले गरेका पोस्ट हुन् र चाहिँ यहाँनिर एउटा विकासको कुरा छ, पुल जोड्ने कुरा छ र चाहिँ एउटा यो दार्चुला ब्यासको दुखद कुरा छ। तुइनमा अहिले चाहिँ खोला तर्नुपर्ने बाध्यता छ र यहाँ पुल लगाउँछु भन्ने उहाँको जुन प्रतिबद्धता छ, यो कुराले गर्दा पनि मैले तपाईँहरूलाई यो जानकारीको लागि भिडियो बनाएको। कुनै आग्रह पूर्वाग्रह होइन, कसैको पक्ष पोषण होइन, कसैको विरोध होइन। यो सेम सामाजिक सञ्जालमा आएको विषयलाई मैले आजको भिडियोको विषय बनाएको छु। र पहिलो कुरा के छ भन्दाखेरि हर्क साम्पाङले म रोएँ भनेर एउटा चाहिँ यहाँनिर सुरुमै लेख्नु भएको छ र दोस्रो कुरा चाहिँ यो तस्बिर चाहिँ कहाँको दार्चुलाको ब्यासको भनेर भन्नुभएको छ र अब यहाँनिर पुल बनाउने भन्ने कुरा गर्नुभएको छ र उहाँले पछुतो पनि मान्नु भएको छ कि आजभन्दा 200 वर्ष अगाडि म किन जन्मिनँ नि यो देशमा, यदि म 200 वर्ष पहिला जन्मेको भएदेखि देशलाई कायापलट गर्थेँ भनेर उहाँले एउटा चाहिँ त्यो गुनासो पनि गर्नुभएको छ। र यत्रो कुराहरू आउँदै गर्दाखेरि यो स्ट्याटसमा धेरै विषयहरू समेटिँदै गर्दाखेरि जनताले के भनिरहेका छन् त? वास्तवमा यो जुन आजको पोस्ट छ र यो पोस्ट र तस्बिरलाई हेरेर नेपाली जनताले के लेखिरहेका छन्, देश विदेशबाट हेर्ने युवाहरूले के लेखिरहेका छन् र देशप्रेमी अथवा चाहिँ यो देशलाई माया गर्ने नेपालीहरूले के लेखिरहेका छन् भन्ने जानकारी पनि हुनेछ। र तपाईँको धारणा पनि के छ? मेयर हर्क साम्पाङ्ग थिए पहिला, अहिले संस्कृति पार्टीका अध्यक्ष बनेका छन् उनी र उनले यो भिडियो अथवा यो पोस्ट गर्दै गर्दाखेरि चाहिँ तपाईँको धारणा के छ? वास्तवमा हर्क साम्पाङले गर्न चाहेको विकास यही हो अथवा चाहिँ के हो त? यो चाहिँ गरिब जनताको लागि नै उठेका नेता हुन् कि उनले चाहिँ यो भोट तान्नका लागि लेखेका हुन् कि भन्ने विभिन्न किसिमका चाहिँ प्रश्नहरू पनि आउन सक्छन्। समर्थन गर्नेले समर्थन गरि नै रहेका छन्, विरोध गर्नेले विरोध गर्न पनि सक्छन् कि यो भोट तान्नको लागि चुनावी ताका यस्तो चाहिँ पोस्ट गरेर भोट तान्न, जनताको सेन्टिमेन्ट जित्न हर्क साम्पाङले यस्तो गरे भन्ने किसिमको चाहिँ आरोपहरू पनि लाग्न सक्छ। र कस्तो किसिमको चाहिँ बुझाइ छ त, नेपाली जनता कति सचेत छन्, यो कुरामा कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन्, त्यो कुरा आजको भिडियोमा म तपाईँलाई जानकारी गराउनेछु र तपाईँको भिडियो जुन तपाईँको कमेन्ट छ यो भिडियोमा, त्यो कमेन्ट पनि म तपाईँलाई समेट्नेछु, तपाईँको विचार पनि सङ्कलन गर्नेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील पनि छ। हाम्रा नेपालमा विभिन्न विकट स्थानहरू छ जहाँ चाहिँ झोलुङ्गे पुल पनि बन्न सकेको छैन, एउटा सिटामोल पनि पुग्न सकेको छैन र नेपाली जनताले त्यहाँ धेरै नै दुःख पाइरहेको, विभिन्न चाहिँ खानेपानीको समस्याहरू, विभिन्न किसिमको सञ्चारको सुविधाहरूबाट वञ्चित भएको, विभिन्न सडक सञ्जालबाट चाहिँ टाढा रहेको अथवा चाहिँ दुख बिमार पर्दाखेरि अस्पताल नभएको र चाहिँ यस्तै किसिमका चाहिँ पुलहरू नभएर विद्यालय जानलाई पनि चाहिँ तुइन तरेर जानुपर्ने, यदि इनकेस खस्यो भने खोलामा मृत्युवरण गर्नुपर्ने, यस्तो विभिन्न किसिमको चाहिँ समस्याहरू हाम्रो नेपालको विकट ठाउँहरूमा रहेको छ साथीहरू। र यहाँनिर भनिएको छ कि काठमाडौँलाई मात्रै नेपाल सम्झिने नेताहरूले आफ्नो देशमा विकास गर्न सकेनन्, आफ्नो भूगोलमा विकास गर्न सकेनन्, आफ्नो क्षेत्रमा विकास गर्न सकेनन् भन्ने गुनासो धेरै सुनिन्छ सामाजिक सञ्जालमा। त्यसो भएको कारणले पनि आज यो विषय सबै उठान भएको छ र यहाँ धेरै विषयहरू उठान भएको छ। हेर्दा छोटो लागे पनि यहाँनिर निकै कुराहरू उठिरहेको छ। त्यसो भएको कारणले पनि आजको भिडियोमा मैले यो विषयको रूपमा लिएँ र चाहिँ भिडियो एकदम महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र बुझ्नुहोला तपाईँलाई के लाग्छ। नेपालको परिस्थिति यस्तो छ, जो अलिकति सहरमा छन्, जो अलिकति हुने खाने छन्, जो अलिकति पहुँचमा छन्, उनीहरूको जिन्दगी त रमाइलै छ नेपालमा, किनकि नेपालमा काम गर्नुपर्ने छैन, ड्युटी छैन, आनन्दसँगले कमाइ छ, एक हिसाबले राम्रो चलिरहेको छ। व्यापार व्यवसाय गर्ने मान्छे अथवा चाहिँ आफ्नो हिसाबले चाहिँ कमाइ गर्ने मान्छेहरूलाई सहज छ। तर कतिपय ठाउँमा चाहिँ यस्तो अवस्था छ कि आज एक छाक खाएर भोलि के खाने अथवा भरे के खाने भन्ने किसिमको दर्दनाक पीडाहरू पनि छ। त्यसो भएको कारणले गर्दा पनि यो भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, मजाले आफ्नो विचार कमेन्ट गर्नुहोला र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि पनि उठान भइसकेको छ। हर्क साम्पाङले निकै नै लामो स्ट्याटस लेख्नु भएको छ र स्ट्याटस मैले पढेर सुनाइसकेको छु र नेपाली जनताले आज के भनिरहेका छन् त हेर्नुहोस् त, यति धेरै कमेन्ट्सहरू आइरहेका छन्। यहाँनिर हेरौँ साथीहरू। जय माटो भनेर प्रभात मुक्रिमले लेख्नु भएको छ। यस्तै गरेर बाम राईले लेख्नुहुन्छ, बम राईले यो फोटो हेरेको छ होला, बालेनले यो फोटो हेरेको होला, रविले यो फोटो हेरेको छ होला, ओलीले यो फोटो हेरेको छ होला, गगनले यो अनि यो फोटो हेरेको होला र राप्रपाले आज हर्क साम्पाङले यो फोटो हाल्नु बित्तिकै कमेन्ट गर्नेको धुइरो नि हर्क लेखेको छ। यहाँनिर राम्रोसँग बुझिएको छैन, उहाँले अलिकति आफ्नै शैलीमा लेख्नु भएको छ। खैर उहाँले लेख्नु भएको छ समर्थन जनाएर। यस्तै गरेर चाहिँ यहाँनिर आँसु आयो भनेर दिल अधिकारीले लेख्नु भएको छ। फविन्द्र राई लेख्नुहुन्छ, यदि यो साँचो हो भने, यस्तै हो भने हामी पनि सहयोग गर्छौँ, श्रमदान गरेर भयो नि भनेर पविन्द्र राईले लेख्नु भएको छ। यस्तै गरेर राई तीर्थले लेख्नुहुन्छ, उखानेको कमिसन टावरबाट यो रमाइलो दृश्य देखिन्छ कि नाइ, उखानेलाई पनि यसरी झुन्ड्याएर तार्न पाए कस्तो आनन्द आउँथ्यो होला भनेर राई तीर्थले यसरी कमेन्ट गर्नुभएको छ। यस्तै गरेर बाले बोलेको कुरा ज्यानको बाजी राखेर पनि पुर्याउने हजुर नै हो एकमात्र विश्वासिलो र इमान्दार, सुरु गर्नुहोस्, सकेको सहयोग गर्नेछु भनेर गङ्गा मगरले लेख्नु भएको छ। यस्तै गरेर लक्ष्मीमा लिम्बू लेख्नुहुन्छ, यो ठाउँमा पुल बनाउनु भयो भने म पनि सहयोग गर्छु भनेर लक्ष्मीमा लिम्बूले यसरी लेख्नु भएको छ। यस्तै गरेर थोरै नै किन नहोस् सकेको सहयोग गर्न तयार छौँ भनेर प्रिया राणा मगरले लेख्नु भएको छ। कृष्ण लोहारले लेख्नुहुन्छ, लु काम हो सुरु गरौँ, सबैले सहयोग गर्नेछौँ भनेर लेख्नु भएको छ। सुभाष राईले लेख्नुहुन्छ, ल सबै नेपालीले साथ सहयोग गरौँ, एक थुकी सुकी धेरै थुकी नदी, चुनाव पहिला नै बनाउने कोसिस गरौँ, जय माटो जय देश भनेर सुभाष राईले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, हाम्रो नेपालीहरूको मन साँच्चीकै निकै नै ठुलो छ र निकै नै दानी पनि छ साथीहरू। यस्तो सामाजिक काममा अथवा सहयोग गर्ने काममा नेपालीहरू एकदमै अगाडि पनि छन्। अनि सकेर होस् या नसकेर होस् सहयोग गर्नुपर्छ भन्ने भावना पक्कै पनि नेपालीमा छ। तर एउटै चेतनाको कमी के छ भन्दाखेरि चाहिँ हामीले हामीले समर्थन गरेको व्यक्तिले, हामीले मन पराएको व्यक्तिले अथवा हाम्रो राजनीतिक दल भनेर चाहिँ हामी एकोहोरो लागेर हिँडिरहेको चाहिँ यो चाहिँ एउटा दुःखद कुरा छ कि सही सत्य व्यक्तिको हो, सही सत्य नेतृत्वको हो, जुनसुकै पार्टीको होस्, राम्रो काम गर्ने मान्छे अथवा देशको हितमा काम गर्ने, जनहितमा काम गर्ने मान्छेलाई चाहिँ यो चाहिँ यसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ है। हाम्रै पार्टी, हामीले समर्थन गरेको पार्टी किन नहोस्, उसलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने चेतनाको चाहिँ अलिकति कमी देखिन्छ र आफूले समर्थन गरेको मान्छेले चाहिँ जस्तो सुकै गल्ती गरे पनि ढाकछोप गर्ने, बचाउने खालको चाहिँ एउटा अभिव्यक्ति दिँदै युवाहरू पनि हिँड्छन्। यो चाहिँ एउटा दुःखद कुरो छ। नत्र अरू बाँकी कुराहरू नेपाली एकदमै सर्वगुणी सम्पन्न पनि छन् र चाहिँ सहयोग गर्ने सन्दर्भमा होस्, चाहे समाजमा मिलेर बस्ने सन्दर्भमा होस् अथवा आफ्नो राष्ट्रको लागि, आफ्नो देशको लागि चाहिँ विश्व सामु जस्तो सुकै कठिन परिस्थितिमा पनि लड्नको लागि तयार हुने अवस्थामा होस्, नेपालीहरू एकजुट पक्कै पनि छन्। र अलिकति यो किसिमको चाहिँ चेतनामा चाहिँ थोरै चाहिँ एउटा विकास गर्न सकियो, अलिकति फार बनाउन सकिएको खण्डमा पक्कै पनि हाम्रो सुन्दर नेपाल त्यत्तिकै सुन्दर छ। त्यसमाथि पनि अझ धेरै राम्रो राजनीतिक व्यवस्था भयो भने, स्थायी सरकार भयो भने हाम्रो देश पक्कै पनि व्यवस्थित र सुन्दर, विकसित र समृद्ध पनि हुन सक्छ है साथीहरू। यस्तै गरेर एकपटक सुदूरपश्चिमतिर आउनुपर्छ भनेर लक्ष्मण घरती मगरले लेख्नु भएको छ। यस्तै गरेर यागा बुढा लेख्नुहुन्छ, यागा बहादुर बुढा लेख्नुहुन्छ, मैले पनि यो भिडियो हेरेको थिएँ, म यो पुल बनाउने काममा तपाईसँगै हुनेछु। म दाङ जिल्लाभरि एक मात्र पार्टी बिनाको पत्रकार हुँ। पार्टी भन्दा बित्तिकै मलाई एलर्जी सुरु हुन्छ र तर तपाईँको पार्टीबाट मैले केही आश लाग्दा प्रतिबद्धता र काम देखेपछि तपाईँ र तपाईँको पार्टीलाई यो पुल बनाउने काममा सघाउन मन लागेको हो भनेर योगी बहादुर बुढाले लेख्नु भएको छ। यस्तै गरेर गीता सिंह लेख्नुहुन्छ, म पनि यी नानीहरूलाई बार बार सम्झिरहन्छु, आँखा रसाउँछ, आखिर यिनको यो विकराल समस्यामाथि संस्कृति पार्टीको नजर परेको छ, अब चाहिँ केही होला कि भन्ने आशा लागेको छ। त्यसैले सबैले माटो चुनाव चिन्हमा भोट हालेर गरिब असहायको पक्षमा काम गर्ने, परिवर्तनको महसुस हुने गरी काम गर्ने गरी संस्कृति पार्टीलाई जिताउँ, आवश्यक र सकेको सहयोग मेरो तर्फबाट अवश्य हुनेछ भनेर गीता सिंहले पनि लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर यो पुल देखाएर भोट माग्ने तरिका पुरानोहरूको भन्दा कम रहेन रहेछ नि, दिमाग हट भनेर भीम लिम्बूले लेख्नु भएको छ। यहाँनिर अघि पनि मैले कुरा उठान गरिसकेको थिएँ साथीहरू, विरोध गर्नेले यो भाषाबाट चाहिँ विरोध गर्न सक्छन् है भन्ने कुराहरू यहाँनिर देखिएको छ। उहाँले ठ्याक्कै त्यसै गर्नुभएको छ। हेर्नुहोस् है, पुल देखाएर भोट माग्ने भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस् है, अब हामी युवाहरूले अब नकारात्मक दृष्टिकोणबाट यसरी सोचेर अगाडि बढ्यो भने पक्कै पनि विकास हुँदैन। बरु चाहिँ हर्क साम्पाङले यदि लेखिसके, यो भिडियो पोस्ट गरिसके, यो चाहिँ फोटो पोस्ट गरिसके, अब उनले यहाँ पुल बनाउँछु भनेर घोषणा समेत गरिसके, त्यस पछाडि हेर्नुहोस् त अब उनले गरेनन् भने चाहिँ खोइ त गरेको, तिमीले यो घोषणा गरेका थियौ, तिमीले यो लेखेका थियौ, म बनाउँछु भनेका थियौ, किन गरेनौ भनेर खबरदारी गर्नुपर्ने र चाहिँ लु गर म सहयोग गर्छु भन्नुपर्ने ठाउँमा यहाँनिर चाहिँ अब भोट माग्ने यस्तो देखाएर भनेर चाहिँ यो किसिमको विरोध गर्न थालियो। हेर्नुहोस् है, भनिसके पछाडि हामी युवामा सकारात्मक सोच खोइ त, हामी युवामा एउटा संस्कार खोइ त, बडो चाहिँ नि यो गम्भीर कुरा छ र दुःखद कुरा पनि छ। त्यसो भएको हिसाबले गर्दाखेरि हर्क साम्पाङले घोषणा गरिसके, उनी बोलेको पुर्याउने मान्छे हुन् भनेर पटक पटक प्रमाणित गरिसकेको अवस्था छ। त्यसो भएको कारणले अब हर्क साम्पाङले यो पोस्ट गरे, घोषणा गरे, अब भोलि गरेनन् भने किन गरेनौ भनेर प्रश्न गर्ने हो, लु गर हामी सहयोग गर्छौँ भनेर प्रोत्साहन दिने हो। यो कुरामा चाहिँ यसरी सकारात्मक ढङ्गबाट सोचेर अगाडि बढ्यो भने मात्रै सही हुन्छ, नत्र भीम लिम्बूले यो पुल देखाएर भोट माग्ने तरिका पुरानोहरूको भन्दा कम त रहेनछ नि भनेर हेर्नु त साथीहरू, यो किसिमले नकारात्मक तरिकाले युवाहरूले सोच्दैपछि कसरी एउटा चाहिँ काम गर्ने मान्छेलाई ऊर्जा मिल्छ अथवा सकारात्मक सोच भएको मान्छेलाई यसरी नकारात्मक दृष्टिकोणबाट चाहिँ विश्लेषण गर्न थालिसकेपछि उसको सकारात्मक दृष्टिकोण अथवा सकारात्मक वेलाई कसरी चाहिँ मोडिन्छ त? हेर्नुहोस् त साथीहरू, कसरी प्रोत्साहन मिल्छ त? बडो गाह्रो कुरा छ हेर्नुहोस् है। यस्तै गरेर राई अप्पु लेख्नुहुन्छ, सिङ्गो नेपाल र नेपाली जनतालाई चाहिएको देश निर्माता हर्क साम्पाङ भनेर लेख्नु भएको छ। मोहन सिंह बादल लेख्नुहुन्छ, मोहन सिंह बडाल लेख्नुहुन्छ, तपाईँले एकचोटि दार्चुला आउनै पर्छ भनेर लेख्नु भएको छ। भीम घरती मगर लेख्नुहुन्छ, झापामा भेउटाहरू बनाउने बजेटले यो ठाउँमा पक्की पुल बनाइदिएको भए हुन्थ्यो नि भनेर लेख्नु भएको छ।
रामदत्त धिताल लेख्नुहुन्छ, चुनावको लगत्तै 1-2 महिनापछि पक्की पुल बन्छ, भोट हाम्रो उम्मेद्वार होइन राम्रो उम्मेद्वारलाई लगाइदेऊ भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ हरिप्रसाद जोशी लेख्नुहुन्छ, नमस्कार हजुर, म दार्चुलाबाटै हुँ, सीमाका कुरा पटक पटक चिच्याइरहन्छु, सुनिदिने कोही छैन। चुच्चे नक्साको भूगोल जोड्ने सडक अलपत्र छ, बाटोघाटोको लागि एमाले काङ्ग्रेसबाट जितेका सांसदहरूले भोटको बेला आउँदा आँखा छल्छन्, बजेट बनाउने बेला भुल्छन्। यो वर्ष पनि 2082-83मा केपी शर्मा ओलीले 1 करोड छुट्याएको, के गर्ने यस्तै छ, अनि राष्ट्रवादी यस्तै छन्, के गर्ने भनेर हरिप्रसाद जोशीले दार्चुलाबाटै सम्बन्धित ठाउँबाटै उहाँले यो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर निस्वार्थ भावना भएको एकमात्र राष्ट्रप्रेमी हर्क साम्पाङ हुन् भनेर लक्ष्मी आले मगरले लेख्नु भएको छ। युवा राज राई लेख्नुहुन्छ, यहाँ हाहारिया गर्ने र विरोधी कमेन्ट गर्नेहरू पपुलिस्ट नेताको जय जयकार गरेर पेट भर्ने भरौटे भेडाहरू हुन् भनेर यहाँनिर लेख्नु भएको छ। र अघि मैले एउटा चाहिँ सामाजिक सञ्जालमा हो होइन, अब यो सामाजिक सञ्जालमा स्क्रोल गर्दै जाँदाखेरि किनभने धेरै किसिमका विषयहरू, धेरै किसिमका विचारहरू आइरहेको छ र अझै पछिल्लो समय त अहिले राजनीतिक माहौल ततिएको हुनाले गर्दा पनि त्यहाँनिर विभिन्न किसिमका भिडियो सामग्रीहरू, विभिन्न किसिमका पोस्टहरू हामीले हेर्न पाइरहेका छौँ। सागर ढकालको अभिव्यक्ति त्यहाँनिर मैले देखेको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार पनि छन् क्यार। उनले भन्दै थिए, बेलुका बसियो, म त मासु भात पनि खान्न, मासु पनि खान्न, म एउटा साधारण यसो चाहिँ सादा खाना खाने हो र अब खाना खाइयो सुत्यो, अब बिहान उठ्दा त 40-50 हजार बिल, अब 1500 उठ्यो होला, 1500-1600 बिल मेरो भयो होला भनेर भनेको 40-50 हजार उठेछन्, साथीहरूले त सबै मासु रक्सी बियर हान्दैछन् भन्ने खालको कुराहरू गरिरहेका छन्। अब यत्तिको युवाहरूले पनि बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सागर ढकालको पछि खान पाइन्छ, रक्सी मासु भात खान पाइन्छ भनेर चाहिँ पछि लागिरहेका छन् भने त्यस्ताहरूलाई पछि लिएर हिँड्ने नै होइन क्या। तपाईँ अब युवा हुनुहुन्छ, निर्वाचनलाई सभ्य र सुशासित ढङ्गबाट सञ्चालन गराउनुपर्छ र एउटा सक्षम चाहिँ युवा नेतृत्व आउनुपर्छ भनेर पनि सोच्दै हुनुहुन्छ। अनि त्यस्ता व्यक्तिहरूलाई तपाईँ पछि पछि लिएर हिँड्नुहुन्छ भनेदेखि तपाईँको भविष्य के, राजनीतिक भविष्य के, र चाहिँ तपाईँले उनीहरूसँग पाउने के र उनीहरूले तपाईँसँग पाउने के? उनीहरूले तपाईँसँग खानको लागि खान पाइने रहेछ भनेर पछि लागेका छन् रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ कि पर्दैन, होइन? सागर ढकालबाट तपाईँले चाहिँ मासु भात खान पाइन्छ भनेर तपाईँको पछि जय जयकार गरेर लागेका छन् भने त्यस्ता मान्छेहरूलाई इग्नोर गरिदिनुहोस्, छोडिदिनुहोस्, होइन? त्यसो कि अब लगे पछाडि टिममा भइसके पछाडि खर्च हुन्छ, त्यो स्वीकार गर्नु पर्यो, होइन? बडो गजबको कुरा छ। त्यसो हुनाले गर्दाखेरि तपाईँ जतिको युवाले यसरी त्यस्तो घटनाहरू भइराखेको छ भने पक्कै पनि सागर ढकालको पछि स्वस्फूर्त ढङ्गबाट मान्छे लागेका रहेनछन्। मान्छे लागेका रहेछन् त खान पाउने अथवा चाहिँ मासु भात रक्सी खान पाउने रहेछ भनेर लागेका रहेछन् भन्ने कुरा युवाले बुझ्नुपर्छ। हेर्नुहोस् है, सामाजिक सञ्जालमा यो कुराहरू विभिन्न किसिमका कमेन्टहरू हो, यस्तो किसिमको कमेन्टहरू पनि आइरहेको हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, यस्तै गरेर विक्रमनाथ लेख्नुहुन्छ, पुछ हल्लाउँदै पछि पछि लाग्नेलाई के भनिन्छ थाहा छ? जहाँ जहाँ बालेन भौतिक रूपमा पुगिरहेका छन् त्यहाँ त्यहाँ हर्केको स्ट्याटस मात्रै पुगिरहेको छ। यो फोटो आजको होइन, 3-4 साल पुरानो हो, तर आज मात्रै हर्केको ध्यानाकर्षण भएछ त भनेर विक्रमनाथले लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर एकपल्ट हर्क साम्पाङलाई चाहिँ साथ दिनुपर्छ, उहाँले गर्छ क्या, मलाई विश्वास छ भनेर इजु थापा राईले लेख्नु भएको छ। नेताको साथमा हुन्छ 7 करोडको गाडी, तर जनताको अवस्था यस्तो छ। नेपाली जनता हो, यसपालि भोट नबिगारौँ, शान देखाएर हिँड्ने सेलिब्रेटी चाहिएको होइन, जनताको साथमा रहने नेता चाहिएको छ भनेर भूमिका राईले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर रासोपा भर्सेस सम संस्कृति पार्टी भनेर चाहिँ आरके सुब्बाले लेख्नु भएको छ। हर्क भन्छन् जापान कोरियाबाट कामदार बोलाउनु पर्छ। रासोपा भन्छन् सबैलाई फ्री टिकट फ्री भिजा काम गर्न विदेश पठाउँछौँ भन्छ। यस्तै गरेर हर्क भन्छन् स्वदेशमै केही गरौँ, स्वदेशकै लागि श्रम गरौँ। रासोपा भन्छ श्रम नगरौँ, सबैलाई भ्रममा पारौँ, ठगौँ भन्छ। हर्क साम्पाङ भन्छ जनताको घर दैलोमा समस्या के छ के हो बुझौँ, सिमपुलक रोजगार दियौँ। रासोपा भन्छ विदेशी ऋण लियौँ, सहकारी मिना हिरामिना पैसा तिरौँ भन्छ।
हर्क भन्छ सबै वर्गसँग हातेमालो गर्दै श्रम गरौँ। रासोपा भन्छ धनी मान्छे आफ्नो बनाऊ, गरिबहरूलाई श्रम गर्न पठाउँ। हर्क भन्छ प्रधानमन्त्री भएपछि जनताले छुनु पाउनुपर्छ, कुरा सुन्न पाउनुपर्छ, भावना चाहना पुरा गर्नुपर्छ। रासोपा भन्छ गाडीमै लुकौँ, फोहोरी जनतासँग टाढा रहौँ, बहिष्कार गर्दै टाप कसौँ। हर्क भन्छ पत्रकारहरूले दुई चार शब्द सोधेको उत्तर दिनपर्छ। रासोपा भन्छ चुपचाप बसौँ, केही नबोली गाडीमा चढेर टाप कसौँ। हर्क भन्छ देश विकास गरौँ, उद्योग काल कारखाना खोलौँ, रोजगार सिपमूलक देश बनाऊ। रासोपा भन्छ बन्द गरौँ, भारत चाइनाबाटै सबै सामान ल्याउनुपर्छ। हर्क भन्छ सारा नेपालीलाई एकजुट गराएर देश बनाउन आह्वान गर्ने उद्देश्य छ। रासोपा भन्छ सारा नेपालीलाई लडाएर देश भारत चाइनालाई बेच्न पाउनुपर्छ। हर्क भन्छन् देश विकास गर्ने भए औजार समाऊ। रासोपा भन्छ देश विकास गर्ने हो भने धेरैचोटि विवाह गर्न पर्छ। हर्क भन्छ मेचीदेखि महाकालीसम्म तराई पहाड हिमालसम्म श्रम अभियान चलाउनु पर्छ। रासोपा भन्छ मेचीकाली हिमाल तराई पहाड थाहा छैन, काठमाडौँ मात्र थाहा भन्नुपर्छ। हर्क भन्छ भोट माटोमा हालेर सहयोग गर्नुहोस् भन्छ। रासोपा भन्छ श्रम गरेर देश विकास हुँदैन, मन्दिरमा गएर घन्टी बजाए आफै विकास हुन्छ। हर्क भन्छ 5 वर्षसम्म देश चलाउन दिनुहोस्, विकास गरिन भने नागरिकता त्यागेर शरणार्थी बन्छु भन्छ। रासोपा भन्छ 5 वर्ष देश चलाउन दिनुहोस्, युवा युवतीलाई खाडी पठाइदिने बाचा गर्छ, थप्दै जानुहोस्। आज यति मात्रै मेरो तर्फबाट, बाँकी तपाईँहरूको भिजन अनुसारको भोट हालौँ भनेर चाहिँ नि यहाँ एउटाले आरके सुब्बा, यहाँ हेर्नुहोस् है साथीहरू, आरके सुब्बा भन्ने एउटा चाहिँ फेसबुक प्रोफाइल छ, पेज छ, त्यहाँबाट यस्तो किसिमको कमेन्ट आएको छ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब मैले त यो यहाँ आएको छ, जस्ट आएको पढिदिएको मात्रै हो। अब यो कुराहरू कति सत्य हुन् कति झुटा हुन् यो कुराहरू उहाँहरू नै जान्नुहुन्छ। र चाहिँ उहाँको प्रोफाइल पनि हेरौँ, आरके सुब्बा छ। अब यो लक छ, हेर्नुहोस् है साथीहरू, लक छ। अब यस्तो किसिमको चाहिँ नि उहाँले दुईटा पार्टीको तुलनात्मक हिसाबले चाहिँ नि कमेन्ट गर्नुभएको छ साथीहरू। अब यहाँ फेरि तपाईँहरू चाहिँ अब कतिले चाहिँ अब यहाँ फेरि अब किन यस्तो पढेको भन्नुहुन्छ होला, तर के छ भन्दाखेरि अब यो एउटा सार्वजनिक व्यक्तिले पोस्ट गरेको कुरा होइन, यहाँनिर आएको पोस्टमा आएको कमेन्टलाई स्किप नगरिकन मैले पढ्ने गर्छु। र कतिपय साथीहरूले कहिलेकाहीँ गाली पनि गर्नुहुन्छ, गाली आएको कमेन्ट नराम्रो आएको कमेन्ट नपढ्नु भन्नुहुन्छ। तर के छ भन्दाखेरि यहाँ जति पनि साथीहरूले कमेन्ट गर्नुभएको छ यो पोस्टमा सबैको कमेन्ट बराबर हो, चाहे विरोध गरेर होस्, चाहे समर्थन गरेर होस्, चाहे जुनसुकै रूपमा उहाँले आफ्नो विचार व्यक्त गर्नुभएको हुन्छ, त्यो विचार सबैको समान विचार हो। त्यसो हुनाले गर्दा पनि मैले सबै कमेन्टहरूलाई स्थान दिने गरेको छु र आज पनि मैले आएका कमेन्टहरू पढ्ने प्रयास गरेँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ दार्चुलाको ब्यासको पीडा भनेर एउटा बालक यसरी तुइन चढेर हेर्नुहोस् त यो खोला तरिरहेको छ र यहाँनिर चाहिँ एउटा पुल बनेन भन्ने सन्दर्भले हर्क साम्पाङले यो दृश्य यो चाहिँ सामग्री हेरेर म चाहिँ रोएँ भनेर हर्क साम्पाङले लेख्नु भएको थियो। त्यसो भएको कारणले गर्दा पनि आज यो विषयमा साँच्चीकै जनताहरूले के बुझ्न चाहिरहेका छन्, यो विषयमा कतिको संवेदनशील छन् मान्छेहरू, यो विषयमा कस्तो कुराहरू छ भन्ने सन्दर्भलाई लिएर मैले आजको भिडियोको विषय बनाएको थिएँ। र कुनै आग्रह पूर्वाग्रह होइन, जे सामाजिक सञ्जालमा जे आएको छ त्यो विषयलाई एउटा भिडियोको विषय बनाउने र चाहिँ सम्प्रेषण मात्रै हो। यसको कुनै चाहिँ अब यस्तो आफ्नो विचार आग्रह पूर्वाग्रही होइन। यो स्वतन्त्र एउटा चाहिँ नागरिकको हिसाबले, एउटा चाहिँ सचेत युवाको हिसाबले पनि सामाजिक सञ्जालमा आएका विषयहरू नेपालको राजनीतिक, सामाजिक, आर्थिक यी विभिन्न विषयमा चासो र सरोकार राख्नुपर्छ र सकारात्मक कुराहरूलाई र पोजिटिभ जति पनि कामहरू भएको छ जुनसुकै पार्टी दल या चाहिँ जुनसुकै व्यक्तिले गरेका छ उसलाई समर्थन गर्नुपर्छ, सही हो, राम्रो काम र गलत गर्दैछ भने यो चाहिँ गलत हो है भन्न सक्नुपर्छ भन्ने एउटा जुन एउटा चेतना छ र सबै सकारात्मक विचारहरूलाई एउटा जोड्ने एउटा पनि हो, उद्देश्य पनि हो। त्यसो भएको हिसाबले जति पनि तपाईँहरू सकारात्मक सोच्नुहुन्छ र राम्रो काम गर्ने राम्रो चाहिँ सोच भएका मान्छेहरूको एउटा चाहिँ मान्छेहरू छन् उनीहरूलाई सपोर्ट गर्ने, सकारात्मक धारमा डोराउन सक्ने अथवा चाहिँ त्यतापट्टि लानुपर्छ है भन्ने एउटा चाहिँ सोच भएका मान्छेहरू हुनुहुन्छ। तपाईँहरू सम्पूर्ण मान्छेहरू अथवा व्यक्तिहरू यो च्यानलमा जोडिनु पनि होला साथीहरू। र तपाईँको आफ्नो विचार आजको भिडियोमा उठेका विषयहरू र देखिएका कमेन्ट्सहरूप्रति तपाईँको धारणा के छ? हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने, केपी ओली, शेरबहादुर देउवा, गगन थापा, विश्वप्रकाश शर्मा लगायत जति पनि हाम्रा चलेका नेताहरू छन् नयाँ पुराना पार्टीका, उनीहरूको विषयमा पनि तपाईँको आफ्नो धारणा के छ र नेपालको राजनीतिमा कस्तो भइरहेको छ र अहिलेको परिस्थितिमा देशको लागि आवश्यक नेता को जस्तो लाग्छ, तपाईँले आफ्नो विचार पनि लेख्न सक्नुहुनेछ भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।